सम्पूर्ण महानुभावहरूमा नमस्कार छ। आज श्रम संस्कृति पार्कको यो मौनता क्षेत्र र सुरुङ मार्गदेखि माथिको भागमा अहिले काम हुँदैछ। यो सुरुङ मार्गभन्दा माथिको भाग यो झाडी त पहिला पुरै वनमा र अहिले मसिनो जति पनि छ यो लास्ट इयर हामीले यसलाई रोपेको थियौँ। कि मजाले हुर्किसकेको छ यहाँ बिरुवाहरू अनि फलफुल, विशेष गरी अमलाको रुख, आँपको रुखहरू यस्तो छ। र यहाँ तल चाहिँ यसरी श्रमदान चौतारी यसरी बन्दैछ। यहाँ तल यसरी यो तल्लो सेक्सनमा अहिले धमाधम काम भएर चाहिँ पारी एसडिएस रक गर्ने पनि देखिरहेको छ। यसरी तल देखिएको चाहिँ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार हो। त्यो चाहिँ यसरी छ। यो त निकै डढिएछ। विराटनगरसँग गएको थियो एउटा सामान लिनलाई। यति गर्मी, यति गर्मी, बडो गाह्रो। यहाँ यति शीतल छ अहिले, म भर्खर आइपुगेको, यति केही घन्टामै यति फरक छ टेम्परेचर। र विशेष गरी हाम्रो नेपालमा जति पनि यो पूर्वाधार क्षेत्रमा रहनुहुने त्यसका डिजाइनर, त्यसमा अब भनौँ न लभ मेकरहरूदेखि लिएर सबै अब ब्युरोक्रेट्सहरूलाई चाहिँ के अनुरोध गर्छु भने, प्लिज त्यस्तो कुनै योजना छ भने जस्तो धरान विराटनगर, धरान जोगबनी 0 किलोदेखि धरानको 0 किलोसम्म जम्मा 40 पोइन्ट कति किलोमिटर छ, एक्ज्याक्ट मलाई थाहा भएन। त्यो चाहिँ बनाउने भन्दा धेरै अगाडिको यो योजना हो। र त्योभन्दा अगाडि बिचबिचमै पहिला सानो रोड थियो डबल लेनको, त्यो छेउछेउमा बिरुवाहरू यस्तो मजाको थियो, पिपलको बिरुवा थुप्रै बिरुवाहरू, यस्तो बिरुवाहरू त थुप्रै थिए यो बिरुवाहरू होइन, यस्तै बिरुवाहरू त्यहाँ पनि। तर रोड बनाउने नाममा सबै काटियो होइन, अहिले पुरै ठुटे छ होइन, नाङ्गै छ, रोड मात्रै देखिन्छ, रोडको हिट यति ततिएको छ है। त्यो भएको कारणले गर्दाखेरि कमसेकम रोड यतिको मापदण्ड भनेर भनेपछि त्यो मापदण्डभित्र पहिल्यै बिरुवाहरू लगाइदिएको भएदेखि रोड बिस्तारो बनाउन अरे ठिकै छ होइन, तर त्यो मापदण्डभित्र चाहिँ बिरुवाहरू लगाइदिएको भए चाहिँ यस्तै ग्रिन हुन्थ्यो क्या अहिले, यत्तिकै सानो सानो भए पनि होइन ग्रिन हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो, एकदम ग्रिनेरी हुन्थ्यो। तर त्यो सबै भएको छ रुखहरू काटेर अहिले नाङ्गै छ, केही छैन। रुख जस 0 किलोदेखि धरानको सम्म अब जङ्गलमा त जङ्गल भएर होइन, इटरीतिर पनि कुनै अहिले रुखहरू छैन क्या। अब इटरीको मेन चोकमा भएको नि त अब पूर्व पश्चिम हाइवेले गर्दाखेरि एसियन हाइवे भन्दैछ, त्यसले गर्दा काटेर ढुट्टो नाश छ होइन। कमसेकम रोड अहिले तत्काल बन्दैन, तर रोड पछाडि बन्ने हो, तर प्लानिङ गरिसकेपछि कमसेकम त्यसको मापदण्डभित्र एकदम मजाले होइन बिरुवाहरू लगाएर बिरुवाहरू मजाले हुर्काउन सकिन्छ नि होइन। अनि बिरुवाहरू हुर्काइसके पछाडि रोड एक्सटेन्सन गर्दा भइहाल्छ। त्यसो गर्दाखेरि के हुन्छ भने त्यहाँ काम गर्ने कामदारहरूलाई पनि कति शीतल हुन्छ होइन। अब यस्तो झन्डै 38 डिग्री कति रहेछ आज विराटनगरमा, तर फिल लाइक 45 डिग्री भनेर भनेको थियो, झन्डै अब जस 40 डिग्रीभन्दा माथि जस्तो लाग्यो मलाई। कमसेकम काम गर्नेहरूलाई पनि कति शीतल हुन्थ्यो होइन। त्यहाँ हाइवेमा ड्राइभिङ गर्नेहरूलाई पनि यसो एकछिन बसेर होइन, फोनहरू आउँछ, फोनहरू आउँदाखेरि यसो एकछिन फोनमा गफ गरौँ न भन्दा पनि रुखको फेदमुनि बसेर कति आनन्द आउँछ नि। ठाउँ ठाउँमा त्यस्तो जुसहरू होइन बेच्छन् व्यापारीहरूले पनि, कति आनन्द आउने थियो नि। तर हेर्नुहोस् त, विकासको नाममा पुरै विनाश गरिएको छ। अनि हामी विकास गर्दा विनाश हुन्छ, त्यो हुँदैन हुने कुरो होइन, तर कमसेकम मिनिमम विनाश गरेर म्याक्सिमम विकास गर्न सकिन्छ नि।
होइन। जस्तो अहिले मुकुलुममा केबल कारको लागि एउटा गुराँस चाहिँ वयस्क हुनलाई पचासौँ वर्ष लाग्छ होइन, 50 वर्ष मात्रै वयस्क हुन्छ। किनभने त्यो हाई अल्टिट्युडमा हुनेलाई त्यति छिटो बढ्दैन गुराँसहरू, ढिलो बढ्ने हुनाले। अब त्यो ठाउँमा अहिले हेर्नुहोस् त यस्तो फडानी भएको छ, कमसेकम ठिक छ विकास गर्नुपर्छ होइन, केबल कार बनाउनुपर्छ, तर विकासको चाहिँ के हुन्छ भने विकासको चाहिँ अप्सन्सहरू हुन्छ क्या। जमिनमाथि भएन भने जमिनमुनि होइन, जमिनमुनि भएन भने आकाशमाथि होइन, तिनवटा अप्सन हुन्छ क्या। भनेपछि त्यसमा पनि अब जमिनमै पनि त अलिकति टर्न गरेर होइन, केही लागत बढ्ला अरे होइन, ठिक छ, तर केही टर्न गरेर गुराँसहरूलाई अलिकति नोक्सान नहुने जङ्गल फडानी नगरिकन गर्न सकिन्छ नि। र त यो के हो, म बडो अचम्म लाग्छ नेपालको यो ब्युरोक्राट्सहरूमा, अब सरकारको नीतिहरूमा बडो अन्यल छ। टिएमजे क्षेत्रको चाहिँ गुराँसको राजधानी भनेर घोषणा गर्ने होइन, आयुष्यनले अरबौँ रुपियाँ त्यहाँ लगानी गरेको छ गुराँसको राजधानी बनाउनलाई त्यहाँ होइन, थुप्रै त्यहाँ लगानी भएको छ। तर त्यो ठाउँमा हाइटेन्सन ल्याउने भनेर यति गुराँसको रुखहरू काटिएको छ नि, संसारमा यो गुराँसहरू पाइँदैन क्या, धेरै ठाउँमा पाइँदैन, संसारको धेरै ठाउँमा पाइँदैन। प्रजातिकै हेर्ने हो त 28 प्रजातिको त टिएमजेमा छ, 35 प्रजाति भनिएको छ, त्यसमा 28 त टिएमजे क्षेत्रमा रहेछ। भनेपछि त्यस्तो विविधता भएको ठाउँमा त्यसलाई अप्सन हुन्छ। मैले अघि नै भने विकासको चाहिँ अप्सनहरू हुन्छ, त्यो अप्सन्स प्रयोग गरौँ न होइन। छोटो दूरी पर्छ, लागत कम हुन्छ भनेर सबै मास्दिने है भनेपछि त भोलि गुराँस लोप हुनसक्छ यसरी। त्यही माथि हाँगा भाँचेर होइन, पर्यटकहरूले हाँगा भाँचेर फुल टिपेर कति डिस्टर्ब गरिरहेछन्। यही तरिकाले हामीले संरक्षण नगर्ने हो भने, राज्यको नीति यस्तै हो भने चाहिँ गुराँस एक दिन लोप हुन्छ। डाइनोसर लोप भए जस्तै गुराँस पनि लोप हुन्छ होइन। डाइनोसर पनि केही न केही कारणबाट नै लोप भएको हो। त्यो भएको कारणले अहिले पूर्व पश्चिम हाइवेको कारणले गर्दाखेरि काँकडभिट्टादेखि यता हेर्दाखेरि त्यत्रो त्यत्रो रुखहरू यस्तो नाश गरिएको छ नि होइन। अब ठिक छ, जङ्गलबाटै हाइवे लाँदाखेरिको अवस्थामा भनेको चाहिँ अप्सन हुँदैन फेरि होइन, त्यो अवस्थामा ठिकै हो। तर कमसेकम यसरी बनिने छ भनेर अगाडिको प्लान हो भने त्यही अनुसारले हामीले पुराना रुखहरू काटिदिन्छ भने नयाँ रुखहरू फेरि रोपिदिएको खण्डमा होइन, त्यसले फेरि केही वर्षमा त वयस्क हुन्छ होइन, शीतलता दिन्छ, एकदम सुन्दरता, ग्रिनरी। रोडको सुन्दरता भनेको पनि बिरुवा पनि हो। फेरि दुई साइडमा चाहिँ हरियो बिरुवा हो भने होइन, त्यहाँ ड्राइभिङ गर्दा होइन, यात्रा गर्ने यात्रीहरूलाई यति आनन्दित हुन्छ होइन। अर्को भनेको ड्राइभिङ गर्दा होइन, ड्राइभरहरूलाई त्यस्तो सकस हुँदैन, किनभने ग्रिन हुन्छ, आँखाको लागि पनि एकदम राम्रो होइन। अहिले रोड यति टल्किरहेछ, त्यो मिराज हुन्छ नि, त्यस्तै टिल्लिलिलिलिली भइरहेछ है। कस्तो यो के भन्ने यसलाई होइन, एउटा भिजन नभएकै भन्नु पर्छ। हामीले यहाँ यत्रो बिरुवा रोपेछौँ हो, यहाँ हामीले बिरुवा रोप्दा पनि कतिवटा बिरुवाहरू चाहिँ हामीले सार्नुपर्ने हुन्छ। केही विकास गर्दैछौँ त्यसको लागि यहाँ पनि सार्दैछौँ हामीले होइन। सबै चाहिँ यहाँ हुन्छ भन्ने छैन, केही सार्नुपर्ने पर्ने हुन्छ। तर यत्रो ठुल्ठुलो भइरहेको रुखहरू काट्दाखेरि अलिकति होइन चित्त दुख्छ होइन, नराम्रो होइन त्यो। कि अलरेडी त्यसको अप्सनमा अर्को ठाउँमा रोपिसकेको भने है त्यहाँ रिप्लेसमा छ, त्यो बढ्छ एक दिन भन्ने केही छैन। रुख रोप्ने त त्यो डिजाइनमै छैन रहेछ। अनि अर्को कुरो, जङ्गलमा हामीले धरान जोगबनी हाइवे बनिरहँदाखेरि सडक विभागमा पनि यो कुरो राखेको थियौँ हामीले। यो कुरो राखेको भनेको झन्डै झन्डै 2009-10 राखेको थियौँ हामीले, जब यो रोड बनिन्छ भनेपछि होइन, 2080मा चाहिँ यो कम्प्लिट हुन्छ भनिएको थियो त्यति बेला हामीलाई। त्यति बेला हामीले एउटा प्रस्ताव राखेका थियौँ होइन। हाम्रो आदरणीय दाई अहिले हामी माझ हुनुहुन्न, लेखमणि जिमी दाई चाहिँ एकदम नेचर सम्बन्धी एकदम उहाँ चाहिँ होइन यति नेचर प्रेमी हो होइन, प्रकृति प्रेमी भएको कारणले गर्दा उहाँले जनावरहरूसँग पनि त्यत्तिकै होइन, जीवजन्तु पनि माया गर्ने भएको हुनाले हामीले सडक विभाग तत्कालीन सडक विभागका हाकिमलाई यो कुरो राखेका थियौँ। यो रोड बन्दै रहेछ, कमसेकम चारकोसे झाडीमा चाहिँ एनिमल पासहरू हुनुपर्छ है भनेर हामीले त्यति बेला भनेका थियौँ। कमसेकम कुनै ठाउँमा एउटा कहाँबाट चाहिँ बढी एनिमलहरू पास गर्छ होइन, एउटा रेकी गरेर एनिमल पास राखौँ भनेर हामीले त्यति बेला 2010मा हामीले सजेस्ट गरेको थियौँ। तर त्यो अहिले रोड कम्प्लिट भइसक्यो, जङ्गलमा एनिमल पास छैन। दुःखद कुरो, हरेक दिन भनेपछि चाहिँ त्यहाँ केही न केही दुम्सी मरिरहेछ होइन, बाँदरहरू मरिरहेछ, हरिणहरू मरिरहेछ। कस्तो विडम्बना क्या। कमसेकम कहीँ त्यस्तो ठाउँमा एनिमल पासहरू राखिदिएको भए त्यो एनिमल पासबाट सहज तरिकाले पास हुन्थ्यो होला, जनावरहरूको पनि मृत्यु हुँदैन थियो होइन, अकालमा मृत्यु हुन्थ्यो अथवा त्यहाँबाट दुर्घटना भएर हामी पनि दुर्घटनाबाट बच्ने थियौँ। यस्ता सामान्य कुरा हुन्, तर बेलैमा हामीले बुद्धि पुऱ्याइएन भने त्यसले लङ टर्ममा एकदम इम्प्याक्ट पार्छ त्यसले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि बेलैमा त्यो डिजाइनिङ गर्दाखेरि हाम्रो चाहिँ डिजाइनमा डिफल्ट छ। हाम्रो केही वर्षको लागि मात्रै सोच्छौँ। अहिले धरानमा बनिरहेको नयाँ बस पार्कको डिजाइन हेर्दाखेरि पक्कै पनि अहिलेको पुस्तालाई चित्त बुझ्दैन। संसार इभीमा गइसक्यो, अहिले त्यहाँनिर इभीको लागि कुनै डिजाइनै छैन रहेछ इभी चार्जिङको लागि होइन। अनि यस्तो छ अहिले तत्काल बनिरहेको संरचनाहरूमा होइन, अबको 100 वर्ष पछाडि त्यहाँ के के फेसिलिटीहरू दिनुपर्ने हुन्छ, कस्तो संरचना बनाउनु पर्ने हुन्छ भन्ने नै छैन। किनभने हुन त त्यो डिजाइन धेरै अगाडि गरिएको, त्यो 100 वर्षको लागि त्यो डिजाइन साँच्चै गरिएको थियो भने त्यहाँभित्र त्यो सबै पर्थ्यो क्या। अहिले जुन हामीले एक्सपेक्टेसन गरेको अहिलेका लेटेस्ट टेक्नोलोजीहरूको बारेमा होइन, सबै यसरी पर्ने हुनाले त्यो त्यति बेला नै डिजाइनमा डिफल्ट छ होइन। त्यो भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई म यो जानकारी गराउँदैछु। अहिले म चाहिँ मौनता क्षेत्रमा आइसकेको छु। यहाँ हाम्रो काम धमाधम भइरहेछ। आज दिदीबहिनीहरूको चाहिँ छुट्टी हो। अहिले से नो टु ड्रग्स अहिले आज हाम्रो एसएनएस चौतारा एसडिपी रोज गार्डनमा हुँदैछ। त्यो कारणले दिदीबहिनीलाई छुट्टी र शनिबार चाहिँ श्रमबार भएको कारणले गर्दाखेरि स्वेच्छाले जहाँ ठुलो अलिकति श्रमदान हुन्छ त्यहाँ जाने गरेको छ। तर अहिले चाहिँ म एक्लै छु यहाँ। म अब माथि निस्किँदैछु। ल, हाम्रो मौनता क्षेत्रमा चाहिँ यो टाइपको हाम्रो बन्दैछ। यो चाहिँ गढी टाइपको यसरी 3-3 फुटको हुन्छ। यसरी गरिँदैछ। यो चाहिँ यो दुई कर्नरमा ठ्याक्क त्रिभुज आकारमा चाहिँ यसरी हुन्छ। यो टपमा चाहिँ भोलिपर्सि टाइल हुन्छ र यसरी हामी यो लुक्स देख्छौँ। यो चाहिँ गढीतिर प्राय यसरी पहिला बनाइन्थ्यो। त्यति बेला त हुनु त अब सिमेन्ट हुँदैन थियो, माटैबाट गरिन्थ्यो। यसो गरेर अलिकति भए पनि अलिकति इको फ्रेन्डली हुन्छ भनेर यसरी गराएको छ। र यो चाहिँ बार जस्तो पनि भयो र यो बस्नको लागि पनि भयो इन फ्युचरमा। र यो ग्यापमा चाहिँ पेन्सिल टोपी राखिदिन्छ। पेन्सिल टोपी ठ्याक्क बिच बिचमा हुने भएको कारणले गर्दाखेरि यसले ब्युटिनेस आउँछ। त्यो डिजाइन छ चाहिँ यो कम्प्लिट भइसकेपछि सानो एरिया हो, त्यति ठुलो छैन, सानो, तर यहाँ आएर बस्दाखेरि धेरै आनन्द आउँछ। यति चिसो छ, मैले अघि नै भनिसकेँ, विराटनगर एकदम बोइलिङ छ, यहाँ यति शीतल छ। त्यहाँ र यहाँ केही घन्टाको फरकमा भनेपछि अझ योभन्दा माथिल्लो सेक्सनमा कति चिसो होला। त्यो हिसाबले हाम्रो चाहिँ हरेक मिटरमा हरेक 50 मिटर 100 मिटरमा हाम्रो यति फरक छ। त्यो फरक भएको कारणले गर्दाखेरि नै नेपाल उत्कृष्ट छ। यहाँ माथि पानी उम्रिरहेछ, एकदम स्प्रिङ वाटर यहाँनिर हामीले त्यही स्प्रिङ वाटर नै खाइरहेछौँ। यसरी बनिँदैछ जम्मा जम्मी हाम्रो यो 1 2 3 4 5 6 7वटा, 7वटा, 8वटा, 9वटा, 10वटा, 10वटा, 11, 12, 13, 14, 15वटा, 15वटा हाम्रो हुने रहेछ यहाँनिर स्टेप्सहरू चाहिँ। 7वटा, 8वटा, 9वटा, 10वटा, 11, 12, 13, 14वटा, 14वटा बन्ने रहेछ यो टाइपको वाल। यहाँनिर यसरी बनाइएछ, यसरी फर्मा बनाएर बनाउँछ निकै मेहनतको साथ यो तरिकाले। यहाँनिर आउँदै अझै त्यहाँ निकै ग्याप भएछ, अलिक टाइटै राखिदिनुहोस् सबै।
यो होइन, अर्को हाल यस्तो क्या, ढुङ्गा कस्तो हुन्छ भने ठ्याक्कै जहाँ जस्तो चाहिन्छ त्यस्तो अलिक मिलाउन सकिँदैन कि, त्यसले गर्दा
अँ ए ए ल ल हुन्छ। अँ यो बिस्तारै गर्ने काम हो कि
त्यही भएर।
एकदम स्लोमा। अनि यो मुनिको यो छ नि यो सिमेन्टहरू, यो नि कोटाएर खोसिहाल्नुपर्छ अहिले नै, यता बाहिर आएको।
हजुर, त्यो चाहिँ एकछिन अलिक सुकोस् कि, अनि चाहिँ अनि
अँ अलिकति
कोटाउँदा अलिक डर लाग्यो कि, त्यो एकदम धरायो क्या। अब त कति पनि ढुङ्गाले पक्रेको छैन कि, त्यो खालि भित्रीको त गुदी मसलाले मात्रै पक्रिनु पर्ने।
अँ गुदी चाहिँ अलिक गिलो गिलै बनाउनुपर्छ है।
ठिकै छ।
अँ गिलो गिलो बनाएपछि त्यो ठ्याक्क हुन्छ। यसरी यहाँनिर ग्रिन बुद्धको पनि लगभग लगभग काम हुँदैछ। ग्रिन बुद्ध अब यहाँ राख्दैछौँ। यसरी यो ठाउँमा ग्रिन बुद्धको बस्ने भएको हुनाले ठ्याक्कै यस्तै हुन्छ। आज से नो टु ड्रग्स चाहिँ एसएनएस चौतारामा आज भइरहेको छ अहिले। फेरि हाम्रो आज से नो टु ड्रग्स चाहिँ यहाँ भइरहेछ है। ल आज चाहिँ एसएनएस चौतारामा 103 हप्ताको से नो टु ड्रग्स क्याम्पेन अहिले भर्खर सकेर मेरो हर्का साम्पाङ लगायतका सम्पूर्ण सहभागी टिमहरू अहिले भर्खर सबै निस्किसके। अहिले म चाहिँ यो मितेरी पुलको यो स्टेपमा यहाँ पनि हामी लाइट राख्दैछौँ। यहाँभित्र पनि यो यसरी देखिने तर भित्रबाट हाइड गरेर यो पुल सँगसँगै यहाँ लाइट पनि हुन्छ। अब यो चाहिँ माथिल्लो स्टेपसम्म पुग्छ र यहाँ यसरी पुलको काम अलिकति स्लो स्लो नै भइरहेछ विविध कारणले गर्दाखेरि। र यो अहिले हामीले टी बनाउन दिएको छौँ। त्यहाँ अब यसको 4 फिटको टी यहाँबाट जोइन भएर जान्छ पर, यहाँबाट डाइरेक्ट 4 फिट भएर जान्छ त्यहाँ। यसरी गर्दैछौँ र अहिले म त्यहीँ नै लगेर तपाईँलाई म देखाउने छु त्यहाँको कामको बारेमा। यसरी सेमी वाबुमा बच्चाहरूको लागि खास यो गरिएको र बच्चाहरूलाई यसरी यहाँनिर बच्चाहरू रमाइरहेछन्। एकछिन भए पनि यहाँनिर स्विङ गर्नु पाउँदाखेरि बच्चाहरू आनन्दित छ। र यो अलिकति फरक टाइपको डिजाइन गरिएको छ। हरेक ठाउँमा लगभग लगभग एउटै हुन्छ स्विङहरू, तर यहाँ चाहिँ हामीले अलिकति फरक टाइपले यसलाई बनाइदिएको छौँ ताकि अलिकति मान्छेलाई एक्स्ट्रा त्यो अनुभव हुन्छ नि, थप होस् सिमिलर हुनुभन्दा भन्ने हिसाबले। र एसएनएस चौतारामा अहिले भर्खरै से नो टु ड्रग्स यहाँ सम्पन्न भएको थियो 103 हप्ताको। र यसरी हिजोको यो झाडी आज पर्यटकहरूको रोजेको ठाउँ र हामीलाई पनि केही यस्ता कार्यक्रमहरू गर्नको लागि सहज भएको छ। र यसरी मितेरी पुलको दोस्रो पिल्लर यहाँ यसरी बने खडा भइरहेको छ। यो 2 दिन भयो यसलाई हामीले ढलान गरेको। यसरी अब यहाँबाट हामीले यो सबै फुटाएर हामीले यो गर्दैछौँ, किनभने यो धेरै हाइटमा भयो र यो यसको प्रपर डेप्थ पनि पुगेन, त्यो भएको कारणले यसलाई निकालिरहेका छौँ। अब यो त लगभग लगभग पानी त हाल्नु पर्दैन होला, र पनि ठिक छ, यसको खासै उता नआउला, तर हालिदेऊ न के भएर होइन, भिजिराखोस् न अलिअलि भए पनि, किनभने यो निकै दिन भयो, यो 5 दिन जति भयो क्युरिङ भइहाल्छ। त धेरै दिन भइसक्यो, 21 गते भनेपछि निकै दिनै भइसक्यो। अब यसलाई यसरी मुनि काटेर हामीले गरेको थियौँ, एकदम फिनिसिङ आएको छ, राम्रो फिनिसिङ आएको छ यतिको। अब यसलाई यहाँ टी बनाइन्छ, टी बनाए पछाडि ठ्याक्कै यहाँ चाहिँ उताको आएको फ्रेमलाई चाहिँ यहाँ लगाइन्छ। म यसलाई परैबाट लगेर लगाउँछु। यस्तो यतिको हो, यहाँ माथिबाट यसलाई यहाँ पानी निकै हाल्नुपर्छ यसलाई। सिधा डोरी टाँगेसम्म पुग्छ यो। यसरी पर देखिरहेको छ यहाँ एसटिभी रोज गार्डन। यस्तो छ आजको कामहरू। आदरणीय दर्शकवृन्दहरू, कहाँबाट हेरिरहनुहुन्छ कृपया कमेन्ट, लाइक, सेयर गरिदिनु होला र कृपया सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले पक्कै पनि मलाई ऊर्जा मिल्नेछ। म अहिले सिकारु नै छु, सिक्दैछु, अझ पनि त्यति राम्रो मलाई प्रोपर एडिटिङ गर्न आउँदैन, जस्तो छ त्यस्तै मैले अहिले तपाईँहरूलाई अपलोड गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको खण्डमा अझै मलाई ऊर्जा मिल्नेछ, थप हौसला मिल्नेछ। त्यसको कारणले गर्दाखेरि फेरि फेरि हरेक दिन तपाईँहरूलाई म अपडेट दिने कोसिस गर्दछु। विशेष गरी मेरो उद्देश्य चाहिँ धरानमा हुने पर्यटकीय गतिविधि र विविध समसामयिक विषयमा हुनेछन् पक्कै पनि, र बढी से बढी धरानमा विकास निर्माण भइरहेका त्यस्ता धेरै संरचनाहरूको म तपाईँलाई अपडेट दिने कोसिस गर्दछु। अहिले चाहिँ म श्रम संस्कृति क्षेत्रमै व्यस्त छु, तर केही समय पछाडि म अरू ठाउँमा पनि गएर म तपाईँहरूलाई अपडेट दिने कोसिस गर्दछु। भन्दै फेरि अर्को अपडेटमा भेट हुने बाचा गर्दै आजको लागि यहीँ तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।